ल साथीहरू, हाम्रो पिज्जा चाहिँ आइसक्यो है। नाङ्लोमा यत्रो ठुलो, आमामामा, ठुलो पो हुँदो रहेछ त। आज चाहिँ मासु पसलमा आएको छु बिहान बिहानै म चिकन ललिपप लिन। ल्होसार मनाउनु पऱ्यो नि त, त्यही भएर चाहिँ म यहाँ नजिकैको मासु पसलमा आएको साथीहरू। मासु लिएर आउँदैछु म बाटो बाटो है। भिडियो चाहिँ मैले इन्ट्रो गरेको छैन, योभन्दा अगाडि चाहिँ मासु पसलबाट मैले सुरु गरेको छु। हेलो एभ्रिवान, नमस्ते, छ्याजालो। हजुरहरूलाई स्वागत छ फेरि पनि काशी गुरुङ च्यानलमा, काशी गुरुङ भ्लग च्यानलमा। दुईवटा च्यानल भएर मलाई कन्फ्युज भएको के। अनि आज चाहिँ पुष 15 को दिन है, तमुहरूको ल्होसार पर्वको दिनमा चाहिँ हामी घरमा केही खानेकुराहरू बनाएर चाहिँ खान्छु भनेर म खानेकुरा रेडी बनाउन लागेको साथीहरू। यसमा चाहिँ मैले चिकन ललिपप किनेर ल्याएको छु। थोरै क्लिप्स हजुरहरूलाई अगाडि नै देखाइसकेको छु पसलको। अनि मैले चाहिँ यहाँ चिकन ललिपपलाई म्यारिनेट गर्न गइरहेको छु। आज चाहिँ चिकन ललिपप बनाएर चाहिँ खान लागेको मुकबाङको लागि। यो चाहिँ भ्लगमा चाहिँ खानेकुरा बनाएको मात्रै, कुकिङ मात्रै देखाउने छु। अनि बाहिरबाट पनि हल्का मगाएको छ थोरै खानेकुरा। अनि यहाँ मैले चाहिँ सुरुमा थोरै नुन राखेँ है, नुन राखेँ। अनि के भन्छ यसलाई, टिमुर है यो। मलाई फ्याट्ट फ्याट्ट मुखमा आउँदैन अनि अड्किन्छ क्या, दिमागमा त्यति तेज छैन नि त। अनि बेसार पनि राखेँ। मैले युजली के के हालेर पकाउँछु सधैँ भिडियो पनि त्यही नै हुन्छ साथीहरू। यो चाहिँ जिरा धनियाँको पाउडर अनि भाँडा यस्तो छ जेपिटीके। अनि यसमा चाहिँ व्हाइट पेपर, ब्ल्याक पेपरलाई होइन, व्हाइट पेपर होला यसलाई चाहिँ मैले ब्ल्याक मात्रै भन्थेँ। ब्ल्याक भनेको ब्ल्याकै हुन्छ नि होइन। मरिचको धुलो है यो, यो राखेँ। अनि तेल पनि थोरै राख्न गइरहेको छु म्यारिनेटको लागि। अनि यहाँ सोया सस कहाँ गयो, यहाँ सोया सस पनि थोरै राख्नु गएँ, कालो हुन्छ फेरि धेरै राख्नु चाहिँ हुन्न। अनि म चाहिँ यो मिक्सरमा मिक्सर गर्न गइरहेको छु है, ब्लेन्ड गर्न। अलिकति पिस्नै गाह्रो हुन्छ कि फेरि यो अलि लथालिङ्ग छ है। यहाँ प्लास्टिक पनि यहीँ राखेर मिक्सरमा मिक्स हालिहालौँ। मिक्स भयो कि भएन, अलिक भएछ यहाँ। ल अब चाहिँ यो
मुस्ने।
मुस्नु पऱ्यो नि त, हाम्रो ठेट भाषामा मुस्ने हो नि त। खास त म्यारिनेट भनेको त इङ्ग्लिस हो क्या, मुस्नु पऱ्यो साथीहरू। खतरा रहेछ है। वाउ। यसलाई फेरि अब मैले के बनाउँछु, अर्कै तरिकाले बनाउँछु कि फेरि अहिले यो सुरुमा फ्राई गर्नको लागि मात्रै हो।
कस्तो?
त्यो हट लेमन गार्लिक, के भन्छ त्यसलाई, विङ्स होइन, यो चिकन ललिपप भनौँ न, हट लेमन गार्लिक बनाउँछु कि फेरि। यो चाहिँ सुरुमा चाहिँ रोस्ट गर्नको लागि मात्रै हो यो। ल अब यसलाई चाहिँ एकछिन छोपिराखौँ, एकछिन त छोपौँ न, टेस्ट म्यारिनेट भइरहेछ। मुस्ने बित्तिकै फेरि गर्नुहुन्न कि टेस्ट हुँदैन। ल साथीहरू, एकछिन प्लेट लिएर सुरिबे छोप्ने, 10-15 मिनट चाहिँ छोपेर राख्छु।
10-15 मिनट।
ढिलो हुन्छ कि, किनकि आजको आजै म मुकबाङ गरेर भिडियो अपलोड गर्नु छ नि त, त्यही भएर चाहिँ मैले चाँडो चाँडो गर्न लागेको, अबेला भयो कि फेरि। ल एकछिन छोपेर राखेँ, यिनीहरू चाहिँ यो साइडमा राखिहाल्छु। ल एकछिनलाई चाहिँ भिडियो राखेँ है त साथीहरू। ल साथीहरू, मैले चाहिँ यहाँ अघि कागती चाहिँ निचोरिसकेँ। अब यसलाई चाहिँ हल्का चप गर्छु। Chicken lollipop and chow chow bulldog पकाउँछु म आज।
चिम्ली राखेर चिम्ली अन गरेर केही नसुन्ने के बोलेको पनि। ल यो चाहिँ पाके जस्तो छ, निकालिहालौँ है यसलाई। प्लेटमा कालो कालो देखिरहेको छ फेरि। ल चाउचाउ चाहिँ पाक्यो, फेरि चिम्ली चलाउनु पर्यो। बाँकी छ मजाले पाक्नलाई, लगभग पाकिसक्यो। यो चाहिँ पाकिसक्यो हो। ल अब चाहिँ तेल राखेँ थोरै। यहाँ चाहिँ के के छ भन्दाखेरि यहाँ मसलाहरू सबै राखिसकेँ चाहिने जति। यहाँ चाहिँ चप गरेको गार्लिक छ, अनि यहाँ निचोरिराखेको अमिलो पनि छ। ल अब चाहिँ म बनाउनेतर्फ लागेँ। सुरुमा चप गरेको गार्लिक राखेँ है। अब चाहिँ मैले यहाँ केचप राख्नु गएँ है त। केचप अनि यहाँ मसलाहरू राखेँ, अमिलो राखेँ, अनि थोरै सोया सस पनि राखेँ है त। थोरै हाल्ने कुरा चाहिँ यति नै हो। मिक्स गरौँ यसलाई। खतरा मिठो हुन्छ साथीहरू। अब चाहिँ मैले यहाँ ललिपप राखेँ है त। ललिपप अनि यो पनि राखेँ। आधी यो बनाएँ, आधी चाहिँ रोस्टमै राखेँ मैले यही खानालाई। यो चाहिँ hot lemon garlic chicken lollipop है साथीहरू, पुरा मिठो हुन्छ। मेरो चिम्लीले बोलेको पनि खासै सुन्दैन। अब चाहिँ यो लगभग भइसक्यो, यो अलरेडी पाकिसकेको हो नि त सबै। ल अब चाहिँ एकछिनमा चाउचाउ पकाएको भिडियो बनाउँछु है त। ल साथीहरू, म चाहिँ आज स्पेसल डेको बेलामा गुरुङ ड्रेस लगाएर, अघि चाहिँ रफ टाइपको थियो, अब चाहिँ म मुकबाङको तयारीमा छु नि त, त्यही भएर चाहिँ स्पेसल गुरुङ ड्रेसमा चाहिँ सजिएर बसेको छु। अनि चाउचाउ चाहिँ सेलाउँछ नि त, अनि पिज्जा आउँदैछ हाम्रो, अनि घर आइपुग्न लाग्यो, अनि त्यही भएर चाहिँ चाँडो चाँडो चाउचाउ पकाउनु लाग्यो। अनि रेडी हुनु पऱ्यो नि त, फेरि पिज्जा सेलाउँछ, त्यही भएर चाहिँ म चाउचाउ पकाउनु लाग्छु साथीहरू। चाउचाउ चाहिँ यो बुलडग छ है, एकदम डिस्टर्ब छ हाम्रो घरमा, के गर्नु, वरिपरि यिनीहरू रेडी भइसक्यो। बाबुको स्टाइलमा पकाउँदैछु मैले चाउचाउ।
आज चाहिँ हामी तिनजनाको मुकबाङ आउँदैछ। यो भाँडा साँघुरो भयो फेरि है। पाक्दैछ। मैले चाहिँ यो राखिसकेँ है, चिकन गार्लिक चाहिँ अलि पानी धेरै भयो, यसलाई चाहिँ फालेर अलिकति कम गर्छ पानी। अब पकाइसक्यो, चिज फ्लेभरको यो पाकिसक्यो। ल अब चाहिँ एकदम रफ भइरहेको छ हतार हतारमा। अब पिज्जा सेलाउँछ, त्यही भएर चाहिँ अलि हतार भइरहेछ साथीहरू। त्यो स्ट्यान्डहरू लिएर आएछ नि त। ल खतरा। उस नराख्ने ल, के अरे किम्ची के किम्ची नराख्ने।
पर्दैन। किम्ची जे पनि किम्ची खान्छ।
ल साथीहरू, हाम्रो चाहिँ 22 इन्चको पिज्जा चाहिँ आइसक्यो। खोल्दैछ, नाङ्लो चाहिँ फिर्ता लाने। ओ my God, यत्रो ठुलो हुँदो रहेछ त। My lord, चिसो हुन्छ होला नि त।
तातो छ।
होइन, हामी फेरि ल ओहो, यत्रो ठुलो।
खानु न।
खै ल भिडियो बना ल। ल साथीहरू, हाम्रो पिज्जा चाहिँ आइसक्यो है। नाङ्लोमा यत्रो ठुलो, आमामामा ठुलो पो हुँदो रहेछ त। ओहो, अब कसरी निकाल्ने?
यहीँबाट।
हो, दुईजना चाहिन्छ। बाबु यहाँ आइज त, यत्रो ठुलो पो हुँदो रहेछ।
हजुर।
अलि उठ्छ। ल साथीहरू, 22 इन्चको यत्रो ठुलो पिज्जा चाहिँ यहाँ उठाउनै गाह्रो हुँदो रहेछ। ल बाबु लिएर।
यतिकै राख्नु।
ल साथीहरू, यत्रो ठुलो पिज्जा है साथीहरू।
जा लिएर आइज त। लिएर आइज त।
ल उता मलाई खिच लाग्छ त्यो।
खिचेर नि तल। पैसा कहाँ? दिसेज।
क्यारिया चाहिँ पिज्जा गाइस, पिज्जा। आमा यत्रो ठुलो हुँदो रहेछ त, मैले त थाहै थिएन। अब यसलाई चाहिँ कसरी गर्ने त?
यति राख्नु छोडिदिनु।
यस्तो गर्नु पऱ्यो नि है। आमा नि गाइस, आज चाहिँ लोसारको स्पेसल डेमा चाहिँ खतरा स्पेसल हुने भयो साथीहरू है। ल ल साथीहरू, हाम्रो चाहिँ यहाँ मुकबाङको लागि तयारी हुँदैछ है।
रातो रातो किन? ए मान्छेले
आजको यो भिडियो चाहिँ म अन्त्य गर्न चाहन्छु। मेरो दुईजना बच्चाहरू चाहिँ बसिरहेको छ। हामी चाहिँ यत्रो ठुलो पिज्जा मगाएर चाहिँ लोसार स्पेसल मनाउँदैछौँ हामी तिनजना बच्चाहरू र म भएर है।
ससेज यसरी राखेको रहेछ। म त डल्लो डल्लो त्यो पिस पिस गरेर टन्नै राख्छु खाना यसरी।
कस्तो रे?
ल अलिकति अलिकति आइज
यो लामो लामो राख्यो नि त।
त्यो हावा।
सुदिबे, म फेरि अट्दैन नि, म कस्तो देख्छ होला फेरि, म देखेँ राम्रो।
अँ के आउनु, यहाँ आउनु।